संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय राष्ट्रिय विषयमा सबैभन्दा ठुलो चर्चाको विषय बनेको छ ललिता निवास अथवा बालुवाटारको जग्गा प्रकरण। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा संलग्न 175 जना विरुद्ध मुद्दा दर्ता गरेको छ र जसमध्ये पूर्वमन्त्री चन्द्रदेव जोशी पनि जोडिनु भएको छ। ती 175 जना मध्ये उहाँ सबैभन्दा बढी चर्चामा यो अर्थमा हुनुहुन्छ कि कम्युनिस्ट राजनीतिको एउटा नैतिकताको धरातलमा टेकेको व्यक्ति, यद्यपि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँ विरुद्ध पनि मुद्दा दर्ता गरेको छ र यो राजनीतिक व्यक्ति, सामाजिक क्षेत्रमा काम गर्ने विभिन्न व्यक्ति, आम सञ्चार माध्यम, त्यसै गरी सर्वसाधारणको तहदेखि नै यस्तो सादगी जीवन बिताएका व्यक्तिले कसरी भ्रष्टाचार गरे अथवा कसरी संलग्न भए भन्ने बहस सर्वत्र रूपमा चलिरहेको छ। आज हामी उहाँसँग उहाँमाथि लागेको आरोप के हो र उहाँको राजनीतिक जीवन र यो जीवनको उत्तरार्धमा आइपुग्दाखेरि अनुभूति कस्ता छन्, यसै विषयमा मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
आजको दिनमा सर्वत्र रूपमा यहाँको नाम लिँदाखेरि कम्युनिस्ट राजनीतिको एउटा धरोहर, इमान्दार व्यक्ति र नैतिकताको राजनीति कस्तो हुन्छ चन्द्रदेव जोशीलाई सोध्नुपर्छ भनेर एक थरी मान्छेहरूले बहस गर्छन्, तर अख्तियार दुरुपयोगले अर्कै थरी भन्छ।
जे जति सञ्चार माध्यममा म त धेरै कम हेर्छु भन्छन्, तपाईँको यो छ यो छ भने म त कहिलेकाहीँ हेर्ने कुरा हो, त्यति हेरे पनि छैन। त्यो उनीहरूको सद्भाव मप्रतिको एउटा भनाइको लागि म सबैसँग कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र जो मेरो जिन्दगी हो, जे मेरो जीवन हो, अहिलेसम्म मैले हिँडेको बाटोको जे अवस्था भोगेको हुँ त्यसको विषयमा पनि धेरै साथीहरूबाट, धेरै उसबाट, धेरै मिडियाबाट जुन प्रकाश पारियो त्यसप्रति पनि म आभारी छु। मेरो जीवन जे जति सबै पक्षहरू त आउने कुरा पनि आएन, तर मेरो जीवनका सङ्घर्षमा, उसका राजनीतिक जीवनमा, पारिवारिक जीवनमा अनेक जुन सङ्घर्षका दिनहरू हुन्, धेरैले नोट गरेर पनि लगे, आए पनि। तपाईँको आफ्नो बचपनदेखि पछिसम्मका राजनीति अन्सम्मका कुराहरूको बारेमा पनि प्रकाश पारिदिनुहोस्, दुई चार लाइन भन्दाखेरि त्यो पनि सोधे। मैले बताएँ भने जे मेरो यथार्थ हो, सबैले देखेको यथार्थ। र त्यसको लागि पहिलो कुरा त मैले भनिहालेँ, म तपाईँहरू जस्ता मिडियाका साथीहरू, अन्य शुभचिन्तकहरू जसले टाढा टाढाबाट, अस्ट्रेलियाबाट लेखेका छन्, अब कहाँ कहाँ हुन् को हुन् सायद थाहा छैन, अमेरिकाबाट लेखेका छन्, स्ट्याटसहरू भन्छन् लेखेका रहेछन्, सबै ठाउँबाट पाइरहेका छौँ, देखिरहेका छौँ। यसको लागि म पुनः उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तर अब उमेरको हिसाबले पनि पाको उमेरमा हुनुहुन्छ, कपाल सेताम्मै भएको छ, तर यो उमेरमा आउँदाखेरि यो किसिमको दाग लाग्दा, आरोप लाग्दाखेरि त्यो आफ्नो इमान्दारिताको जीवन कस्तो महसुस गर्नुभएको छ?
योभन्दा ठुलो मेरो लागि भोलि के होला त्यो आफ्नो ठाउँमा रहला, तर आज जे भयो अथवा जे किसिमले गरियो, जुन आधारमा ममाथि त्यो आरोप स्थापित गरे अथवा जुन आरोप गरे, त्यो त अब संवैधानिक निकायले जे आफ्ना दायराहरूमा हेऱ्यो होला नि, त्यो संवैधानिक निकाय जानोस्, थाहा होस्। तर के हो त भन्दाखेरि यसले म मात्रै होइन, मेरो परिवार मात्रै होइन, तर मेरा शुभचिन्तक जान्नेवालाहरू पनि आजै पनि फोन गर्दै थिए, पश्चिमतिरबाट पनि, वहाँबाट पनि, तराईतिरबाट पनि, हामीलाई यति ठुलो सदमा पुगिरहेछ कमरेड भनेर पनि फोन गरिरहेछन्। सबैलाई टर्चर भएको, चारैतिर चाहिँ टर्चर भयो। म के थिएँ, कहाँ थिएँ, कसो थिएँ भन्ने कुरो मैले आफैले के भन्नुपर्ने छैन। मेरा त्यत्रा ठुला महान कुनै उपलब्धिहरू पनि छैन। साहित्यकार हुँ, साहित्य पनि लेख्छु, प्रकाशन पनि गरिरहेको छु, दर्शनशास्त्रको विशेष रूपमा हुँ। मेरो जीवन यही जिन्दगीको मेरो यो जे देख्दै हुनुहुन्छ तपाईँको अगाडि किताब, यही मेरो सम्पत्ति हुन्, यही मेरो उठबस हो, यो चारैतिर हेरिराख्नुहुन्छ। यिनीहरूसँगै मैले जिन्दगी बिताएँ, राजनीति गरेँ। आफ्नो एकोहोरोपनमा म जे उद्देश्यको लागि लडेको छु, जे मेरो उद्देश्य हो त्यसमा मैले पुग्नुपर्छ, देशको लागि केही न केही गर्नुपर्छ भन्ने ध्येयले नै म अगाडि बढेको हुँ।
र अन्त्यसम्म पनि गर्दै गरेँ। अब अहिले यहाँले नै भनिसक्नु, मेरो 82 वर्षको उमेरमा जब म अहिले आफ्नो जीवनका अब अहिले एउटा अन्तिम किताब लेख्दै थिएँ, संसार कम्युनिस्ट आन्दोलन कसरी आयो, विश्वमा क्रान्तिहरू कसरी भए, कहाँ कहाँ कम्युनिस्टहरूले सत्ता कसरी आए, कहाँ के गल्ती भए, कहाँ के कमजोरीहरू भए, चिनमा के भयो, क्युबामा के भयो आदि इत्यादि, यो सारा रुसको क्रान्ति कसरी भयो, नेपालमा कम्युनिस्ट आन्दोलन कसरी जन्मियो, त्यसले कसरी काम गर्यो, राजदरबारका के भए, पञ्चायत व्यवस्थाले के गर्यो, त्यसमा कम्युनिस्टहरूको भूमिका के रह्यो, कम्युनिस्ट आन्दोलनको विगत के थियो यहाँ हाम्रो नेपालको, अब अहिले आइसकेको अवस्थामा कम्युनिस्ट आन्दोलनले सत्ताधारी कम्युनिस्टहरूले कसरी अगाडि बढ्नु पर्ला भन्ने कन्क्लुजन सहितको एउटा किताब लेख्दै थिएँ। सिद्धिसकेको त्यो किताब कलेक्सन गरेर चाँडै आजसम्म दिइ पनि सक्थेँ होला, तर जब सडनली यो खबर आयो मेरो त्यो कलम पनि रोकियो, त्यो हेर्नु पनि पाएको छैन। म त्यसो उसमा लागिरहेको बेलामा
आफ्नै दैनिकी र परिवारको दिनचर्यामा पनि यो घटनाले कतिको प्रभाव पारेको छ?
त्यसमा चाहिँ तपाईँ आफै अनुभव गर्नुहोस्, म केही भन्न सक्दिनँ। देखिहाल्नु भएको छ, एउटा जिन्दगीभर साथ दिएकी श्रीमती हो।
ठिक छ। जस्तो
यी छोराहरू छन्, आफ्नै किसिमले सङ्घर्षमय जीवन बिताइराखेका हुन्। बुबाले केही उनीहरूको लागि न सम्पत्ति कमायो न केही हो। छोरा छन्, 3 जना छोरा छन्, बुहारी छन्, 4 जना नातिहरू छन्। अब यिनीहरूलाई के परिरहेको होला, मेरो सम्पूर्ण सानो नाति छ नि, यो किन आउँछन् हजुरबा, यो सब तपाईँको इन्टरभ्यू लिनलाई भनेर अहिले पनि भर्खरै सोध्दै थियो। इन्टरभ्यू भनेको कुरा के हो भनेर सोध्दै थियो। भनेपछि अब आफ्नो किसिमको आघात पुग्यो सबभन्दा ठुलो। मेरो त केही छैन, मेरो जिन्दगीको त आखिरी अवस्था हो, कति नै होला, केही छैन। तर के हो त भन्दाखेरि यसले गर्दाखेरि अब मेरा परिवारजनहरूमा, मेरा शुभचिन्तकहरूमा, मेरो उनमा एउटा उ त रहने नै भयो नि।
मैले तपाईँको परिवार मात्र होइन कि जो यहाँलाई कम्युनिस्ट राजनीतिको असल धरोहर हो, नैतिकताको राजनीतिमा टेकेको व्यक्ति हो भनेर जसले प्रेम गर्थे ती व्यक्तिहरू पनि आश्चर्यमा परिराखेका छन्। देश विदेशबाट पनि यहाँप्रति सहानुभूति व्यक्त गरिराखेका छन् र तपाईँ जुन मन्त्रीमण्डलमा हुनुहुन्थ्यो त्यही मन्त्रीमण्डलको नेतृत्व गर्नुभएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि उहाँ जस्तो सादगी जीवन बिताएको व्यक्ति, इमान्दार व्यक्ति, जसले भ्रष्टाचार गर्नुभयो होला भन्ने कुरा त सोच्न पनि सकिन्न भनेर उहाँले पनि भनिराख्नु भएको छ नि।
हेर्नुहोस् थापाजी, जुन बेला मैले कम्युनिस्ट पार्टीको शपथ ग्रहण गरेँ त्यस बेलामा हाम्रो शपथ ग्रहण गर्दाखेरि म यी शब्दहरू हुन्छन् लेखेका हुन्थ्यो, म मेरो देश बाहेक मेरो परिवार, मेरा आफन्तहरूको लागि काम गर्ने प्राथमिकता दिनेछु। सबभन्दा मेरो प्राथमिकता मेरो देश, मेरो देशको शोषित पीडित जनता हो, यसको लागि म जीवन समर्पण गर्छु भनेर शपथ लिएका थिएँ। र जिन्दगीभर अन्जानमा पनि मलाई कहिले पनि लाग्दैन मैले यो शपथलाई भङ्ग गरे जस्तो लाग्दैन। हामी मार्क्सको नाममा शपथ लिन्थ्यौँ, उहाँलाई साक्षी राखेर मार्क्स लेनिनलाई राखेँ र हाम्रो कम्युनिस्टहरूको आफ्नो भन्ने केही हुँदैन, जे छ उसको जनताको लागि हो, जनताको बिचमा काम गर्नुपर्छ भन्ने त्यही रूपमा जिन्दगी बिताएँ। अब यसैबाट हेर्ने साथीहरूले देखेँ, उ गरेँ। अब कति म सिद्धान्तकार हुँ, कति ऊ छन्, कति निष्ठा थियो, त्यो त अरूले मूल्याङ्कन गर्नुपर्ने कुरा हो। तर यति कुरा त म आत्मा साक्षी राखेर भन्न सक्छु, मेरो दिमागमा कम्युनिस्टको नैतिकता, कम्युनिस्टको चरित्र र कम्युनिस्टको राजनीति, जनताको समस्या आदि बाहेक अरू कुनै कुरा आएन। म साहित्य पनि लेख्छु, पहिलेदेखि नै लेख्ने हो, धेरै पहिलेदेखि नै। तर त्यो कुरालाई पनि जबदेखि मैले राजनीतिमा सक्रिय भएँ, मेरो साहित्यिक जीवन पनि ठप भएर अहिले यो 2-3 वर्ष अगाडि पहिले लेखेका अहिले लेखेका देखिरहेको हुनुहुन्छ, सारा यी साहित्यका हुन्, त्यहाँ भरेर पढिरहेका छन्, कहानी छन्। यसलाई फेरि अब पुनर्जीवित गरौँ भनेर लागेको हुँ। पोहोर साल एउटा किताब छाप्यो, यात्रा आफ्नै देशको आफ्नै आँगनको भनेर। यो आँगनमा त्यो बेला 32 सालमा लेखेको किताब हो त्यो। मेरो आँगनमा हेर्दाखेरि मैले त्यो बेला के के पाएको थिएँ त, धर्ममा मैले के पाएँ, मन्दिरमा जाँदाखेरि, यहाँ जाने गल्लीमा जाँदाखेरि मैले के पाएँ, चिहानमा जाँदाखेरि मैले के पाएँ, जेलमा पढ्दाखेरि मैले के देखेँ, के दृश्यमा लेखेको छु, हरेक दृश्यमा यहाँ यो यो भनेर भन्दाखेरि मेरो आफ्नो जीवनका ती भोगाइहरूका सबै हुन्। म कहाँ जन्मेँ, जन्म्दाखेरि एउटा गाउँको जीवन के हुन्छ, भैँसी पाल्नु के हो, गोरु जोत्नु के हो, यी त सब जीवनमा भोगेका कुरा नै भए भनेपछि त्यसैले उसमा पनि लागिरहेको नै हो। अब अहिले पनि त्यसलाई अगाडि गरौँ भनेको थिएँ, अब हेरौँ अगाडिको के हुन्छ, अब यसलाई कन्टिन्यू गर्न सक्छु सक्दैन।
ठिक छ। यहाँले पनि भन्नुभयो मेरा यी सम्पत्ति यिनै पुस्तक हुन्, यिनै लेख हुन्, यही इमान्दारिता हो भनेर भन्नुभयो। र हामीले हेर्दा पनि यहाँको बसोट, यहाँको परिवार, घरका विभिन्न संरचनाहरू हेर्दाखेरि त्यसले देखाउँछ कि तपाईँ पक्कै साधकी जीवन बिताएको व्यक्ति हो भन्ने देखाउँछ। र यति लामो राजनीतिक जीवनमा पनि निकै अवसर तपाईँको जीवनमा आए, तर ती अवसर लिनु भएन। सार्वजनिक पदमा त यही 120 दिन मन्त्री बन्नुभयो, त्यही मन्त्री बन्दाको घाउले अहिले तपाईँलाई पोलिराखेको छ। नैतिकवान बन्नुपर्छ, अवसरवादी बन्नुहुन्न भन्ने कुराको प्रेरणा चाहिँ यहाँलाई किन मिल्थ्यो? केले दिन्थ्यो त्यो प्रेरणा?
यो मेरो जीवन नै धेरै लामो कहानी छ। यस्तो बचपनदेखि नै यस्तो अवस्थामा पुगेँ, जुन घरमा जन्मेँ, धेरै गरिब। म भर्खर तपाईँको उसमा थिएँ, 2014 सालदेखि मैले राजनीतिमा प्रवेश गरेको हुँ। गाउँको परिवेश थियो, ठालुहरूको जगजगी थियो, त्यहाँ दुनियाँभरका उसमा थिए, हामी जस्ता गरिबहरूको भोगाइहरू थियो। त्यसले गर्दाखेरि आफ्नै खालको एउटा विद्रोह थियो। त्यही विद्रोहले गर्दाखेरि म 2014 सालदेखि कङ्ग्रेसमा विशेष गरी त्यहाँ जानुभयो बैतडी, उहाँको स्वागतमा मलाई राख्यो। पढे लेखा व्यक्ति, हामी त भाषण गर्न सक्दैनौँ, तिमी भाषण गर भनेर मलाई अगाडि सारेको थियो, भाषण गरेको थिएँ, स्वागत गरेको थिएँ, हिन्दीमा गरेको थिएँ।
त्यो भाषण हिन्दीमा गर्नुभएको थियो,
मलाई त्यो बेलासम्म हाम्रो ठाउँ यस्तो हो कि जहाँ न नेपाली चल्थ्यो न नेपाली भाषा थियो, सुदूर पहाडी जिल्ला।
सुदूरपश्चिमको पहाडी जिल्ला।
त्यहाँ चाहिँ के थियो त भन्दाखेरि उही इन्डियाको मैले 5 क्लास 81 गएर 14 वर्षको उमेरमा दिएको हुँ। त्यसले गर्दाखेरि त्यो बेलासम्म तपाईँको ओभरेज हुन्थ्यो, 10 वर्ष 11 वर्षभन्दा माथिकोले 5 क्लास दिन नपाउने। अनि मेरो टिचरले मेरो इङ्ग्लिसमा लेख्दाखेरि त्यो जन्ममिति घटाएर इङ्ग्लिसमा छ, इङ्ग्लिसमा मेरो चाहिँ 1 जुलाई 1942 छ र मेरो जन्म चाहिँ 1995 साल हो। भनेपछि त्यही अवस्था थियो। यो सारा कुरा चाहिँ धेरै लामो कहानी छन्। अनि त्यसैले गर्दाखेरि जब रुसमा गइसकेपछि म बिरामी भएँ, अस्पतालमा गएँ सुरु जाँदाखेरि, त्यसको आफ्नै खालको लामो कथा छ। त्यहाँ जाँदाखेरि पढ्ने बानी राजनीतिमा पहिलेदेखि लागिरहेको, देशमा त्यो भयो। हाम्रो 70 सालको काण्डपछि मेरो काका नै कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, अरू पनि त्यहाँका ठुला जान्ने बुझ्ने पढे लेखा हुँदैन, जान्ने बुझ्ने गाउँका हुन्छ नि मानिसहरू, सब कङ्ग्रेसमै थिए। भनेपछि अनि हाम्रो गाउँलाई नै तपाईँको 70 सालको पुस 1 को काण्डपछि हामीले त्यहाँ विरोध गरेको। भनेपछि हाम्रो गाउँलाई नै अराष्ट्रिय तत्त्वको गाउँ भन्ने चलन थियो। म त्यही बेला त्यहाँ मास्टर पनि गर्थेँ, हाई स्कुल बनाएको थियौँ, यो गरेका थियौँ, अस्पताल खोल्थ्यौँ, शिक्षाको प्रचार गर्थ्यौँ। जिल्लामा मेरो धेरै ठुलो त्यो इज्जत, त्यो माया प्रेमले अहिलेसम्म पनि म आफ्नो जिल्लामा पाइराखेको हुन्छु। यद्यपि जिल्ला नगएको मलाई वर्षौँ वर्षौँ भइसक्छन्, जान्छु छोटो समयको लागि, सबैसँग भेट्न सक्दैन, तर नयाँले कति चिन्छ, नामले त सबै चिन्छन्, अनुहारले कति चिन्छन् त्यो बेग्लै कुरा हो। त्यो बेलाको काम थियो। त्यहाँबाट आउनु पऱ्यो। मैले त्यो कारण बझाङमा सशस्त्र विद्रोह गर्न गयौँ, त्यहाँ बझाङ काण्ड नै भन्छ त्यसमा। त्यसपछि त्यहाँ मारिए, पराजित भयो, धेरै ठुलो रिप्रेसन भयो, मिलिट्रीको धेरै ठुलो गाउँभरि नै सताइयो, धेरै मेरो काकाहरू उनीहरू अरूहरू सब जेलमा परे। म चाहिँ त्यो अब एउटा सार्वजनिक उसको भएको हुनाले, संस्थाको भएको हुनाले हाई स्कुल चलाइराखेको थियो, लगेन मलाई। तर पछि आएर फेरि बडा हाकिम आफै आएर ऊ लियो, बयानहरू लिए, ऊ तितर बितर भयो। अनि त्यसपछि त्यहाँ बस्न सक्ने स्थिति भएन मलाई, म छोडेर काठमाडौँ आएको हुँ। अब काठमाडौँ आइसकेपछि आफ्नो दुःख आफ्नै छन्। त्यसपछि नै काहीँ केही नभएर उनीहरूले जीवन बाँच्नको लागि त्यत्रो ठुलो सम्मानित जीवन बिताउने मान्छेले साझामा केही नपाएर कन्डक्टरको जागिर गरेर 3 वर्ष 4 वर्ष बिताए। लामो सङ्घर्षपछि फेरि रुसमा पुगेँ, त्यहाँ पढेँ।
त्यो सुदूरपश्चिमको पहाडी जिल्लाबाट काठमाडौँ आउनुभयो सङ्घर्षको निम्ति, साझा बसमा कन्ट्र्याक्टरको काम पनि गरेँ भनेर भन्नुभयो र काठमाडौँबाट फेरि उडेर रुस पुग्नुभयो। कारण के थियो? के चाहनाले पुग्नुभयो?
मेरो बुवा ज्योतिष हुनुहुन्थ्यो, घर गरिब थियो, पढाउन सक्ने अवस्था थियो, जजमानीको घरमा चल्ने घर हो। तर बुवाको एउटै इच्छा के थियो त भने मेरो छोरा पढोस्, हामी ज्योतिष हौँ, हाम्रो सानैदेखि 5-6 वर्षदेखि नै हाम्रो घरमा सुत्या बेलामा, पढ्या बेलामा बिहान हजुरबुवाले सुती सुतेर तपाईँको पञ्चाङ्ग सिकाइराख्ने, त्यसका आफ्ना श्लोकहरू हुन्छन्, आफ्ना हुन्छन्, त्यो कण्ठ गरिराख्ने। त्यो गर्दा गर्दा म पनि आफ्नै उसमा थिएँ, ज्योतिष पनि गर्थेँ, पञ्चाङ्ग पनि लेख्थेँ। र मेरो बुवाको पढाउन चाहने धेरै ठुलो इच्छा थियो। त्यही ज्योतिष पढ्दा पढ्दै एउटा गुरु थिए, आएको थिए इन्डियाबाट। उनले देख्यो कि यो केटा त एकदम यसमा लागेर त भयो नि, यो पास हुनसक्छ भनेर उनले चाहिँ चल त हिँड त म मेरो गाउँमा लगेर तँलाई जाँच दिलाउँछु त्यहाँ 5 क्लासको भने सोझै लगेँ। 5 क्लासमा त्यहाँ भर्ना गरेर सालभर पढ्यो भने गएर उनले के के मिलाए, गएर 1-2 महिना अगाडि 3 महिना अगाडि गएर मलाई त्यहाँ राखेँ। अनि मैले एकैचोटि 5 क्लासको पास गरेँ। डिभिजन आयो, जिल्लामा तेस्रो नम्बरमा आएको थिएँ म, अल्मोडा जिल्ला भन्थ्यो त्यसमा। त्यसपछि अहिले स्कलरसिप पाएको, फिस माफ हुने भएको हुनाले बुवाले साहस गर्नुभयो। इन्डिया महाकालीको पारिपट्टि त्यो स्कुलहरू थियो नि, मिडल स्कुल भन्थ्यो त्यहाँ, त्यो इन्डिया 12 क्लाससम्म पढ्ने जम्मा एउटा दुईवटा स्कुल थियो, टाढा थिए। अब त्यहाँ गएँ, भर्ना भएँ। त्यसपछि स्कुलमै त्यहाँ गाउँमै त्यो हामीसँगै जुन थिए, मैले भने नि त्यहाँका जुन जान्ने मान्ने, उनले चाहिँ स्कुल खोल्या रहेछन् त्यही बेला। म घर आएको बेलामा, सामान लिएर घर आएको बेलामा यहीँ पढ बाबा, अब तिमी 2-3 जना छौ, स्कुल खोलिसके, कमसेकम 5-7 जना त हौँ भनेर त्यसरी त्यहीँ पढेको। इन्डियाबाट टिचर आउँथे, इन्डियाको कोर्सहरू हुन्थ्यो, कहिले टिचर हुन्थे कहिले हुन्थ्यो। त्यस किसिमले इन्डियाबाट गएर इन्डियाको करिकुलम अनुसार 8 पास गरेँ। त्यसपछि फेरि उसमा पायो, डिभिजन थियो, फिस माफ भयो। अन्त के छ भने स्कलरसिप लिँदाखेरि इन्डियाको सिटिजन हुनुपर्ने थियो। मेरो प्रिन्सिपलले त गरिब छ, तँलाई स्कलरसिप दिन छु, इन्डियन भारतीय नागरिक लेख भने मैले माने, म गर्दैन कुरो, म भारतीय नागरिक लेख्न सक्दैन भन्दाखेरि स्कलरसिप पाएन। पढेँ। त्यसपछि अब त्यो काण्ड भरे बझाङ भएँ, काठमाडौँ आएँ, धेरै सङ्घर्ष गरेँ। त्यसपछि रुस गएँ, रुसमा पढेँ, त्यहीँ कम्युनिस्ट भएँ। रुसमै तपाईँको एम्बेसीसँग सङ्घर्ष भयो, एम्बेसी घेर्नु पनि पुग्यौँ। त्यहीँबाट फेरि पहिलेको अराजकता त फेरि त्यसपछि कम्युनिस्टको कार, यहाँ आएर जागिर पाउने कुरा भएन। त्यही हो जिन्दगी लामो छ,
त्यो रुसमा अध्ययन गरेर फर्किसके पछाडि नेपालमा अर्थात् काठमाडौँमा जीवन कस्तो रह्यो, कसरी चलाउनु भयो?
न घरबार न कोही चिन जान्ने। मेरै साथी छन्, अहिले पनि छन्, जियोलोजिस्ट हुन्, एउटै दिन गएका। त्यहाँ रुसमा कम्युनिस्ट पार्टीको सुरुवात गरेर अच्युत भण्डारी हुन्, अच्युतानन्द भण्डारी जियोलोजिस्ट हुन्, सबैले नाम हो जियोलोजिस्ट। उनसँगै फर्क्यौँ। फर्केपछि उनकै घरमा बसेँ। दाजुलाई अहिले पनि म दाजु भन्छु, उनको परिवारमा भाउजू मरिसकेन, आमा जस्तै मान्थे। उनले जागिर नपाउन्जेलसम्म 1 वर्षसम्म त्यहीँ बसेँ, त्यहीँ खाना खुवाएँ, त्यहीँ गरेँ, दिन्थेँ, माया गर्थे। त्यसपछि एकजना साथी थिए कम्युनिस्टकै पार्टीका, उनले चाहिँ नेसनल टेलिकममा कुनै त्यो बेलाको जिएमसँग चिना परिचय भएकोले 1 वर्षपछि डेली वेजेस जागिरमा लगाइदियो। त्यही डेली वेजेस जागिरमा खान्थेँ, बस्थेँ। त्यसपछि बालबच्चा भए, पछि त्यहाँ अलि स्थायी पनि भयो, 2-3 वर्ष स्थायीमा गरेँ। त्यसपछि 36 सालको विद्यार्थी काण्ड हो, म विद्यार्थी युवकको ऊ थिएँ, इन्चार्ज थिएँ। त्यसबाट मेरो त्यो पनि गयो। तर पछि फेरि त्यसलाई पुनर्बहाली गरिदियो। 42 सालको सत्याग्रहमा फेरि जेलमा लागेँ। त्यसपछि पनि त्यो जसरी पनि उ गरेँ। 42 सालको बमकाण्डमा चाहिँ प्रमुख बमकाण्ड गराउने प्रमुख व्यक्ति भनेर अरेस्ट गरे। रुसमा केजीबीले एजेन्ट, यसले बम बनाउन शिक्षा सिकेर आएको भन्दाखेरि अब त्यसमा त्यही राखेँ। 12 महिनासम्म नेल हतकडी लगाएर राखेँ। पहिले त 2-4 महिनासम्म त थाहा पनि थिएन, माऱ्यो बाहिर लेख्दा रहेछ नि मरिगयो, मारिहाल्यो सबै कुरा। अब पछि बल्ल बल्ल थाहा भयो, अनि घरमा भयो। त्यसपछि निस्केँ। त्यसपछि राजनीतिमा लागेँ। त्यो कहिलेकाहीँ कहिलेकाहीँ कहिले प्राइभेटमा काम गरेँ, अरू त कहाँ काम पाउँथेन, गर्दै गर्दै जीवन चलाएको। यो लामो कहानी छ। तपाईँले यसमा के सोध्नुहुन्छ, के यो कसको लागि हुन्छ र यो के कसको लागि के नै होला र यो कुरा भने त्यो भनिराख्नु आफ्नै गुणगान गाए जस्तो पनि हुन्छ।
ठिक छ,
के गर्ने,
होइन, यसले अर्थ राख्छ र नयाँ पुस्ताको निम्ति यसले प्रेरणा पनि दिन्छ। जुन भारतमा तपाईँ स्कलरसिपमा पाउने कुरामा म भारतीय नागरिक हुँ भनेर लेखेको भए तपाईँले पाउनुहुन्थ्यो, तर
पाएपछि त म बिएससीसम्म पढ्न सक्दै थिएँ।
तपाईँले लिनु भएन, किनकि राष्ट्रप्रेमको निम्ति। र त्यो सङ्घर्षका कथाहरू जुन नयाँ पुस्ताको निम्ति त्यो अनुकरणीय छ। र त्यस पछाडि तपाईँको राजनीतिक जीवन कसरी अगाडि बढ्यो, कसरी चुलिँदै गयो, नेकपा संयुक्तको अध्यक्षसम्म कसरी हुनुभयो?
त्यहाँ मैले इन्जिनियरिङ सिकिसकेपछि अब म त्यहाँ युनिभर्सिटीको उसमा कम्युनिस्ट सदस्य भइसकेपछि मलाई त्यहाँ उच्च स्थानमा इज्जत नै दिन्थ्यो पार्टीले।
अनि के धेरै ठाउँका 2-3 देशका कम्युनिस्ट पार्टी मास्कोमा पार्टी खोल्नलाई मद्दत पनि लियो, मैले खोलेँ पनि। राम्रो मान्थे, सेमिनारहरूमा उसमा अन्तर्राष्ट्रिय सेमिनार जहिले पनि पठाइराख्थे। त्यसपछि त्यहाँ उनले नै कम्युनिस्ट पार्टीले नै के भन्यो भने तिमी इन्जिनियर भएको अब एक वर्ष मार्क्सिस्ट इन्स्टिट्युटमा गएर मार्क्सवाद पढ भनेर त्यहाँ पढाएँ। त्यसपछि म फर्केर आइसकेपछि 70 सालमा पार्टीले चाहिँ मलाई आउने बित्तिकै वैचारिक विभाग र पार्टी स्कुलको प्रमुख बनाइदिए र युवा र विद्यार्थीको जिम्मा दिए। अब त्यसपछि अब डेली वेजका जागिरीहरू, तर पार्टीको त्यत्रो जिम्मेवारी, जिल्ला जिल्लामा गएर पार्टी शिक्षा दिनुपर्ने, एक एक दुई दुई महिनासम्म अन्डरग्राउन्ड रहेर काठमाडौँमा शिक्षा दिनुपर्ने, यी सब काम पनि गर्दै गएँ। डेली वेजमा जागिरमा जान पनि गएँ, ऊ पनि गरेँ, काम राम्रो गर्थेँ, सबैले रुचाइराखेका हुन्थे। अब मेरो क्लास लिनु पऱ्यो भने मेरो एकैछिन काम परिरहेको छ है सर भन्यो, 2 घन्टा 3 घन्टा गायब हुन्थे, फेरि जान्थेँ। यसो चल्दै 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 गएँ। त्यसपछि तपाईँको 36 सालको आन्दोलन भयो, त्यसमा चाहिँ यसो भयो। अनि 38 सालमा के अरे 34 सालमा पार्टीले प्रमोट गर्यो, सेन्ट्रल कमिटी आए। 42 सालमा पार्टीले प्रमोट गर्यो, पोलिट ब्युरोमा आए, प्रवक्ता भए, सबै पार्टीका जम्मै उसमा काम गरेँ। तर मेरो वैचारिक विभाग अन्तिम समयसम्म अहिलेसम्म पनि त्यो वैचारिक विभागको प्रमुख नै भन्छन्, त्यही म गर्छु, पढाउँछु, पढाएँ। मलाई जेलमा हाल्दाखेरि हामीलाई पनि पढाउनुहोस् न हो गुरुजी भनेर पिट्थे, टर्चर गर्थे, पिट्न भने म लट्ठीले पिटेन। त्यहाँका त्यो हाकिमहरू हामीलाई पनि पढाउनुहोस् मार्क्सवाद भन्थे, त्यस्तो भन्थ्यो। त्यहीमा भयो। त्यसपछि तपाईँको म 63 साल 64 सालमा 63 सालमा पार्टीको अध्यक्ष बनाएँ। त्यसको पनि आफ्नो लामो कहानी छ, एकता गऱ्यौँ, छुट्यौँ, फेरि एकता गऱ्यौँ, भयौँ, फेरि अलग भयौँ। अब त्यसपछि अध्यक्ष बनायो, त्यसपछि पार्टीको अध्यक्ष भएँ। 62 63को आन्दोलनमा संयुक्त वाम मोर्चा थियो, त्यो वाम मोर्चाको सक्रिय सदस्यको रूपमा रह्यो, दस्तखत गरेँ। फर्केर आएपछि संसद पुनर्स्थापना भयो। हाम्रो पार्टीलाई प्रमुख पार्टी नै भएको हुनाले एउटा सिट दियो, त्यसमा गणेश शाहलाई संसद बनाइदिएँ, म गएन, अरूलाई नै बनाएँ। चुनाव हो, चुनावमा जित्यौँ, 5 सिट आयो, म पनि सांसद भएँ त्यसमा। त्यसपछि मन्त्री बनाउने बेला आउँथ्यो। म मन्त्री हुने खाने मेरो कहिले जिन्दगीमा यो न मैले सोचेको थिएँ, न मैले चाहना नै थिएन,
चाहना पनि राख्नु भएको थिएन
चाहना पनि कहिले पनि राखेन। पहिलो मन्त्री चाहिँ बनाएँ गणेश शाहजीलाई, दोस्रो मन्त्री बनाएँ तपाईँको ठाकुर शर्मालाई, तेस्रो मन्त्री बनाएँ सुनिल मानन्धरलाई। भनेपछि म त आफू त कहिले दोस्रोचोटि निर्वाचन भयो, दोस्रोचोटि निर्वाचनमा म एकचोटि संसदमा गइसकेको छु, अब जाँदैन भनेर अरूलाई सांसद बनाएँ। जान सक्थेँ होला, तर मेरो त्यो कुनै त्यस चाहना थिएन। पहिलो संविधान सभामा संविधान लेख्नुपर्ने भएको हुनाले अनि मैले आफैले जानलाई त्यहाँ गएको गएन। अब त्यसमा पछि के भयो त भन्दाखेरि अब जेठ 15 गते अब संविधानमा दस्तखत गर्ने बेला आयो भन्दाखेरि बाबुरामजीले धेरैचोटि बोलाएको, 3 चोटि 4 चोटि आइजाऊ आइजाऊ भनेर गएको थिएन, मन्त्री बन्नलाई गएको थिएन।
मन्त्री बन्नका लागि।
पछि तपाईँको अब जेठको महिनाको लास्टमा अथवा वैशाख 28-29 गते कहिले सेन्ट्रल कमिटी बैठक दियो, उनले भन्यो होइन बोलाइराखेका छन्, अब दस्तखत गर्नलाई चाहिँ अध्यक्ष नै जानुपर्छ भन्ने निर्णय गरेर म गएको हुँ। म संविधानमा दस्तखत गर्नलाई मन्त्री हुन स्वीकार गरेको मान्छे
त्यसो भए तपाईँलाई सार्वजनिक पदमा बस्नको निम्ति त्यति धेरै रुचि नलाग्ने, बरु अरूलाई पठाउन रुचि राख्ने र राजनीति गरे पनि म कुनै दिन मन्त्री बन्छु भन्ने चाहना पनि नराखेको व्यक्ति, त्यसो भए बाबुराम भट्टराईले प्रस्ताव गर्दैमा मन्त्री चाहिँ किन बन्न मन लागेछ, किन बन्नुभयो?
होइन। बाबुरामजीले प्रस्ताव गर्दाखेरि त ऊ भयो, मैले अरूलाई त्यो बेला पठाएको थिएन। पार्टीले के भन्यो भने अब अध्यक्ष के अरे संविधानमा दस्तखत गर्नको लागि हाम्रो अध्यक्षले नै गर्नुपर्छ भन्ने उसमा गरेको हुनाले म गएको। भन्नुहोस् अब 15 गते 16 गते त हुन्थ्यो नि भनेपछि त्यति उसको लागि एउटा सर्ट टर्मको लागि म गएको हुँ त्यहाँ। तर कारण के पर्यो त भन्दाखेरि अब त्यो हेर्नुहुन्छ भने मेरो यहाँ एउटा मेरो राजीनामा पनि छ, त्यो दिएको छ, मैले यो कुरालाई देखाएको पनि छु, अहिले हुँदैन म पढेर सुनाउँदैछु।
ओके, सुनाउनुहोस् कृपया।
पढेर सुनाउँ। सम्माननीय प्रधानमन्त्री, तपाईँको नेतृत्वमा राष्ट्रिय सरकार गठन प्रक्रियामा नेपाल कम्युनिस्ट पार्टीले सरकारमा सहभागी हुने निर्णय गरी मलाई सरकारमा पठाएको थियो र मैले विगत 4 महिनादेखि भूमि सुधार तथा व्यवस्था मन्त्रालयको कार्यभार सम्हाली आएको हुँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारबाट बाहिर बहिर्गमनपछि वर्तमान सरकार राष्ट्रिय सरकारको रूपमा नभई संयुक्त सरकारको रूपमा परिणत भए पनि वर्तमान राजनीतिक अवस्थाको निकास खोज्न सरकारले क्रियाशील भई सहजीकरणको काम गर्नेछ र यस प्रक्रियामा सहयोग गर्नुपर्छ भन्ने आशयले मन्त्रीमण्डलमा निरन्तरता दिएको हुँ र मन्त्रीमण्डलद्वारा गठित वार्ता टोलीको सदस्य हुने मन्जुर पनि गरेको हुँ। तर यस दिशामा कुनै ठोस काम भएन। आजको जटिल अवस्थामा सरकार र राष्ट्रपति बीच दूरी उत्पन्न गर्ने काम सरकारको तर्फबाट हुनु हुँदैन भन्ने मेरो विचार मन्त्रीमण्डलमा व्यक्त गर्दै आएको कुरा यहाँलाई विदित नै छ। तर अध्यादेश मार्फत अगाडि बढ्ने प्रयासले गर्दा यो दूरी बढ्ने काम भएको छ। अध्यादेशलाई अगाडि बढाउनु हुँदैन भनी मैले आफ्ना विचार राख्दै आएको हुँ। वर्तमान सरकार संयुक्त सरकार भए पनि यसले त्यस अनुरूप काम गर्न सकेन। एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाबीच छलफलको आधारमा मात्र सरकार चल्दै आएको छ। मन्त्रीमण्डलमा अन्य पार्टीको उपस्थिति रहे पनि मन्त्रीमण्डलबाट पारित गरिने निर्णयमा एउटा साक्षी बन्न बाहेक तिनको कुनै महत्त्व रहेन। यस अवस्थामा सरकारमा बसिरहनुको मैले कुनै अर्थ देखिनँ। शान्ति सुरक्षाको अवस्था नाजुक छ, जनतामा महँगी मार परेको छ, देशको सार्वभौमता तथा राष्ट्रियतामाथि खतरा बढ्दैछ, विदेशी हस्तक्षेपले कूटनीतिक मर्यादा नाघेको छ। यस अवस्थामा राष्ट्रिय सहमति कायम गरी अगाडि बढ्नु बाहेक कुनै विकल्प छैन। तर यस दिशामा कुनै प्रगति भएको छैन र सहमति कायम गर्न सरकारको तर्फबाट हुनुपर्ने पहल उत्साहजनक देखिएन। अतः यस अवस्थामा सरकारमा बसिरहनु मेरो नैतिकताले नदिएको हुँदा आजका मितिदेखि लागू हुने गरी यो राजीनामा पेश गरेको छु र स्वीकृतिको लागि अनुरोध गर्दछु।
यो राजीनामा यहाँले असोज 3 गते दिनुभयो भनेको जेठ
असोज भनेपछि मैले के थियो त भन्दाखेरि जब प्रधानमन्त्रीजीले त्यो जेठ 14 गते नै संसद विघटन गरिदिएपछि हामी उसमा गयौँ र त्यही बेला कङ्ग्रेस पनि बाहिर आयो, ऊ पनि आयो, बाहिर त म पनि निस्केँ। मैले आफ्नो असन्जय पत्रकारलाई पनि भनेँ, तर मैले त्यही बेला म बाहिर ननिस्केर फेरि त्यसलाई मैले किनभने तपाईँ आइदिनु बस्नुहोस्, वार्ता टोलीमा बस्नुहोस् भने ल ठिक छ, त्यसबाट केही निकास हुन्छ भने वार्ता टोलीमा बस्छु, नेगोसिएसन गर्छु। राजनीति गर्ने मान्छे हो, राजनीति गरेको पार्टी हो, पार्टीले देशको लागि यदि नेगोसिएसन गरेर केही निकाल्न सक्छ भने त्योभन्दा ठुलो गौरव के हुनसक्छ भन्ने रूपमा बसेको हुँ। तर जब यो देखेँ मैले भने अब यहाँ बस्नु मेरो नैतिकताले दिँदैन भनेर मैले छोडेँ।
यो 6 दशक लामो राजनीतिक यात्रामा 120 दिन मन्त्री बन्नुभयो, त्यो क्याबिनेटको सदस्य हुनुभयो र त्यही 120 दिनभित्र गरेको कुनै प्रक्रियाले भनौँ अथवा कामले आजको यो रैलो खडा गरिरहेको छ, जीवनको उत्तरार्धमा पीडा दिइरहेको छ, त्यति बेला भएको थियो चाहिँ कि?
अब हेर्नुहोस् यो कस्तो हो भने चाहिँ मैले त्यसमा ठुल्ठुला च्यालेन्जहरू पार लगाएँ। इन्टरभ्यू पनि छन् त्यो बेलाको पत्रिका हेरेपछि यो तपाईँको फ्ल्याटहरू विदेशीहरूलाई बेच्ने भन्ने पहिलेदेखि नै चलिरहेको रहेछ, धेरै कत्रो ठुलो प्रेसर होला त्यसमा आए म चाहिँ दबाब दिँदाखेरि मैले भने जबसम्म मेरो राष्ट्रको सुरक्षा खतरामा रहने शङ्का लाग्छ म गर्न सक्दैन भन्दाखेरि त्यो उसँग लड्नलाई, त्यो ग्याङसँग लड्नलाई कति गाह्रो भयो होला। त्यस्तै अनेकौँ तपाईँको स्वर्गद्वारीको गुठी आए, 100 कति बिघा कि कति बिघाको यो रेकर्डमा परिणत गर्नु पऱ्यो, यो सबै हाम्रा कमरेडहरू गर्नु भन्दाखेरि मैले भने त्यो म गर्न सक्दैन, त्यो यहाँहरू थिएँ। त्यसको साथसाथै आयो तपाईँको युद्धको बेलामा जुन जमिन खोसेर बाँडेको थियो गरेको थियो त्यसको लाल पूर्जा बनाउनु पऱ्यो भन्ने आयो, त्यो पनि ठिकै मानेन मैले होइन। त्यस्ता अनेकौँ घटना छ, अब कति गरिराखौँ भनेपछि एक दुईवटा। यस अवस्थामा मैले कुनै पनि त्यो गरेन। मैले त्यही बेला देखाएको छु, मैले कुनै व्यक्तिको उसमा हुने कुनै पनि फाइल मैले सदर गरेको छैन। मेरो इन्टरभ्यूमै छ कुन पत्रिकामा हो त्यहाँ त्यो बेला 3-4वटा पत्रिकाले त्यो फ्ल्याट उसमा नदिएको त धेरै उजागर पनि गरे, ऊ पनि भए, तपाईँको इन्डियन सञ्चार माध्यमहरूले पनि लेखे। तर यो घटना के हो त भन्दाखेरि अब त्यो बेलामा ललिता निवास भन्ने त कुनै केही पनि थिएन नि, कुनै कुरा त छैन। भनेपछि एउटा यस्तो जग्गा रहेछ, त्यो कुनै बेला नापी भएको, पहिलो नापी दोस्रो नापी भएको त्यहाँ सब त्यहाँ रहेछन्।
त्यो दोस्रो नापीमा त्यो के अरे एउटा टिकिन्सा गुठी भनेर त्यसको लामो इतिहास कति रहेछन् कति रहेछन् त्यो सबैले त्यो टिकिन्सा गुठी हो भन्ने प्रमाणित गरेको, हाम्रो नाममा साह्रो यो पाउँ भनेर सर्वोच्चमा तिनीहरू गए, त्यो मुद्दा चलेको, सर्वोच्चको फैसला तुरन्त तपाईँ मसँग अरू पनि छ यसैमा लेखाएको छ, यो कार्यवाही तुरन्त गर भन्दाखेरि पनि आएको छ। गइसकेपछि त्यो फाइल चाहिँ अब मन्त्रालयले त केही पनि गर्न सक्दैन, गुठीको त गुठी संस्थानले गर्ने कुरा हो। अब त्यो सबै भयो होला नि, त्यो सबै मैले अब कहाँ कहाँ किन मैले हेर्न पनि हेर्दैन। अब अहिले अब यो जाँदाखेरि कहिलेकाहीँ पढिरहेको छु के के भएर रहेछन् भनेर, किन अब त अदालतमा गयो नि मुद्दा त के भएर रहेछ भनेर हेरिरहेको छु न त। त्यो बेला किन कुनै कुरा पनि थिएन, गल्तीले उसको टिकिन्सा गुठीको जग्गा चाहिँ मिस गल्तीले त्यो उसैमा छन्, मेरो भाषा होइन, उनीहरूको उनले टिप्पणीमा पनि त्यो लेखाएका छन्, गल्तीले उसमा त्यहाँ नभएको हुनाले समरजङको नाममा गएको र त्यो लगत कट्टा गरी टिकिन्सा गुठीको नाममा नाम गरिदिने के छ। त्यो फाइल चाहिँ तपाईँको उठाउने, सारा हेर्ने गर्ने गुठी संस्थानले हो। गुठी छन् छैनन् को हुन् भनेर त मन्त्रालयको काम त हुँदैन, मन्त्रीको काम त हुँदैन, त्यहाँ त त्यो अधिकार पनि छैन। को छन् त त्यसो भन्ने कुरा न त्यहाँ मकहाँ आउँदाखेरि कुनै गुठीको नाम आएछ, न कुनै गुठियाको कसैको व्यक्तिको नाममा दिने। मसँग आएको फाइल सिर्फ के हो त भन्दाखेरि ठिकिन्सा गुठीको नाममा दर्ता भएको र उसमा हाल्नुपर्ने। त्यसको टिप्पणीमा लामो इतिहास छ त्यहाँ, कुन बेला के भयो कहाँ के भयो, हामीले आफ्नो तर्फबाट होइन कि त्यो फ्याक्ट्री उसले गुठी संस्थानका उसमा त्यहाँ काण्डहरू छन्, के के कहाँ कहाँ के के भयो त्यो भन्ने इन्फर्मेसन हो नि त्यो, अरू होइन।
गुठी संस्थान।
त्यसपछि आएपछि म कहाँ आएको के हो त भन्दाखेरि उसले चाहिँ तपाईँको यसलाई चाहिँ यो पहिले पनि भइसकेको रहेछ, 64 सालमा भइसकेको रहेछ, 64 सालमा त्यो फाइल त्यहाँ पुगिसकेको रहेछ, पुगेर मन्त्रीमण्डलको क्याबिनेट विघटन भएर फेरि आएर रहेछ, फेरि सर्वोच्चमा तिनीहरू गएर सर्वोच्चको ताकेता रहेछ, सर्वोच्चको ताकेता तुरन्त गर भनेर रहेछ। र त्यसपछि म जाँदाखेरि पनि त्यहाँ करिब यो जेठमा नै आएर चाहिँ म के अरे उसमा आएर चाहिँ मसँग चाहिँ साउनमा आएको हो यो फाइल, यो चिठी। र चिठीमा के लेखाएको रहेछ त भन्दाखेरि यति यति 2064 20मा भएको सर्वोच्चको परमादेश गुठी संस्थानले काम गर्नु भन्ने परमादेश दिइसकेको परमादेश अहिलेसम्म कार्यान्वयन भएको नदेखिएको हुनाले यो दोस्रो पटक पुनः ताकेता चिठी लेखिएको छ, तुरन्त कारवाही गरेर सूचना यहाँ त्यो उनीहरूको त्यो उसो कुनै शाखा छ त्यो शाखामा सूचना दिनुहुनु भन्ने चिठी आएको। के हो भने सोद्धाखेरि त सबै त्यो ल्याए। यसो गर्दाखेरि हामीले गर्नुपर्ने कुरो हाम्रो त मन्त्रालयको त त्यहाँ त न गुठी संस्थानको हेर्ने कुरा आएन, ऊ त स्वायत्त संस्था भयो, न हामीले मोही छन् कि छैन भन्ने कुरा हेर्ने भयो, न यो जग्गा भोलि कसको नाममा जाने हो भन्ने त्यो त केही भएन नि होइन। भनेपछि ठिकै छ, त्यो समरजङको नाममा टिकिन्सा गुठीको उसमा लैजाने हो भने गुठीमा यो फाइल चाहिँ अब यस्तो ताकेता आएर फरवर्ड गरिदियो भने मैले त्यो आइसकेको टिप्पणीमा सदर सदर भनेर लेखिदिएँ। फाइल त्यहाँ गयो। अब त्यहाँ गइसकेपछि कुन बेला त्यहाँ के भयो कता अब मैले त राजीनामा दिएँ, यो राजीनामा तपाईँले देखिहाल्यो। त्यसपछि चाहिँ अब त्यसमा कुनै बेला क्याबिनेट बस्यो होला, अनि त्यसले गर्दाखेरि तपाईँको त्यो समितिमा गएर रहेछन्, समितिले निर्णय गरेका रहेछन्।
तपाईँले राजीनामा असोज 3 मा दिनुभयो, समितिमा चाहिँ असोज 14 गते पुगेको रहेछ र असोज 18 गते क्याबिनेटले निर्णय गरेको रहेछ। तर तपाईँ चाहिँ त्यही प्रपोजल अथवा प्रोजेक्टलाई फरवार्ड गरिदिएको नाममा आज मुछिराख्नु भएको छ।
त्यति हो।
त्यसो भए यो प्रक्रियालाई हेर्दाखेरि यो कति न्यायपूर्ण छ?
यो त उहाँहरूको आफ्नो मानवता, नैतिकता आफ्नो उसमा निर्भर गर्नुपर्ने कुरा हो। मैले कसैलाई न जिन्दगीमा ब्लेम लगाउँछु न कहिले मेरो त्यो बानी नै छ। अब उनले के देखेर लेखे, के भएर लेखे, जब त्यत्रो कुरा छ। मैले मेरो चार्जसिट पनि हेरेको थिएँ, चार्जसिटमा चाहिँ के लेखाएको छ भनेपछि जुन कुरा मसँग छँदै छैन, कुनै के उनामी उनको नाममा गर्नको लागि फाइल अगाडि बढाएको भन्ने त्यति रहेछ। अब न त्यो उनाम कि फेक भनौँ न, न त्यो मसँग आएको छ, न मेरो उसमा यसको नाममा दर्ता गर्ने भन्ने कुरा आएछ। त्यसको नाममा दर्ता गर्ने भन्ने कुरा भए पनि त तपाईँको गुठी संस्थानले नै गर्नुपर्ने हो, यसको नाममा दर्ता गर्नु पऱ्यो गुठी संस्थानमा। त्यस कारणले यो फाइल चाहिँ गुठी संस्थानको भनाइ के हो भने यो फाइल चाहिँ तपाईँको क्याबिनेटमा निर्णयको लागि क्याबिनेटमा पेस गरिदिन अनुरोध छ उसको। यसको चाहिँ तुरन्त यसलाई कार्यान्वयन गरेर सर्वोच्चको परमादेशको ऊ भनेपछि न मेरो अधिकारको क्षेत्रमा कुनै कुरा पढ्ने पनि भएन, गुठी हुन् कि हेर्ने मेरो अधिकार हुने भएन। पुनर्हेराइ र पुनर्जाँच गरेर त भन्दाखेरि म जाँच एजेन्सी होइन होइन भनेपछि अनि मेरो त त्यो पठाउनु पर्ने सामान्य केस, अब कुनै त्यो बेलामा त भ्रष्टाचारको कुरा पनि भएन, एउटा जग्गाको केस हो, एउटाको 3 रोपनी 12 जग्गा, त्यसको नाममा पठाएर उता लैजानु पऱ्यो, त्यो पनि सरकार, त्यो पनि सरकार भन्दाखेरि मैले त्यो निर्णय गुठीमा लैजानलाई क्याबिनेटको निर्णय चाहिने भयो भनेर पठाइदियो भने हो, मेरो अपराध त्यतिकै
तपाईँलाई आरोपी मात्र बनाइएको छैन कि 7,08,48,000 रुपैयाँ बिगो रकम पनि दाबी गरिरहेछ। तपाईँ सादगी जीवन बिताएको व्यक्ति, त्यति ठुलो अरू कुनै सार्वजनिक पदमा प्रतिष्ठामा बस्नु पनि भएको छैन, जीवनशैली सरल छ, यो पैसा कहाँबाट ल्याउने?
होइन। मैले त भने नि म पैसा कहाँबाट ल्याउन सक्छु र, म पैसा त ल्याउनै सक्दैन नि। 7 करोड नै माग्ने हो भने त मैले अस्ति पनि भने एकजना सञ्चारकर्मीले सोधाएको के गर्नुहुन्छ त भन्दाखेरि अब हेर्नुहोस् भाग्य लेख्ने अब अदालत होला, चित्रगुप्तले कुनै बेला भाग्य लेख्यो होला, अब अहिले अदालतले लेख्दैन, अदालतले लेख्यो भने चाहिँ मेरो जीवनको अन्तिम, तैँले जेलमा गएर मर्नु भनेर लेख्यो भनेपछि त्यही जाउँला गरेर मैले 7 करोड लिएर अथवा तपाईँको मेरो यही कुरा सुनेर वकिलहरू राख्नु सक्ने, अब 50,000 40,000 वकिलहरू फिस दिएर त म त राख्नु सक्दैन नि। त्यो उस अन्तर्वार्तामा खै कुनै कुनै लिएको थियो त्यो उसमा सुनेछन्। त्यसपछि अहिले धेरै साथीहरू तपाईँको ललित बस्नेतजी हुनुहुन्छ, उहाँ चाहिँ पहिले राष्ट्रपतिजीको उसमा हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो। उहाँले त्यो मेरो अन्तर्वार्ता त्यहाँ देखेछ, देख्ने बित्तिकै उहाँले मान्छे पठाएर तपाईँ चिन्ता नगर्नु, तपाईँ जस्तो मान्छेको लागि म ललित बस्नेतजीले मान्छे पठाएर म सारा लड्छु, मैले आफै गर्छु सबै, चिन्ता नगर्नु। त्यसपछि एउटा तपाईँको सायद हाम्रो यसैका वामपन्थी उसको के अरे यो के भन्छ नि बार एसोसिएसनके उपाध्यक्ष कि अथवा केन्द्रीय समिति सदस्य छन् कि नाम मलाई आउँदैन, उहाँको फोन आएको छ। त्यसपछि अर्काहरूको फोन आएका छन्। त्यसपछि अस्ति मलाई उसबाट फोन आयो यहाँबाट, हामी 5-6 जनाको हाम्रो टिम छ, त हामी तपाईँको सब मुद्दा हेर्छौँ र कहाँ कहाँ कसरी कागज सागज हामीलाई उपलब्ध भनेपछि धेरै साथीहरूले अब
कानुन व्यवसायीहरूले त्यसमा सहयोग गर्न तयार हुनुहुन्छ।
धेरै अब साथीहरूको शुभचिन्तक होला, उनीहरूले हामी हेर्छौँ भनेपछि अब मुद्दा त उनीहरूले लड्लान्, ठिकै छ, बहस गर्लान्, के हो भन्ने कुरो हेर्ला। अब अदालत त्यसो त अब एउटा पवित्र संस्था हो, अदालत मानौँ सबैले विश्वास गरे हो, न्याय गर्छ भन्ने कुरा हो। यो हेरेर उसले न्याय गर्ला भन्ने विश्वास लिएको छु। अब होइन त्यो पनि कुनै तपाईँको कहिलेकाहीँ भन्छ नि हामी भइपरि आउने हुन्छ नि, त्यो त एक्सिडेन्टल त त्यसको परिकल्पना मैले त अहिलेसम्म अदालतले नलिएला भन्ने त परिकल्पना गरेको छैन। अब त्यसपछि त अब के हुन्छ त्यो के भन्नु सक्छ।
त्यो त्यस पछाडि थाहा हुने कुरा भयो। तपाईँ माथि लागेका यी आरोपका कुरा भए, ललिता निवासका कुरा भए, तर तपाईँ त सँगसँगै एउटा राजनीतिक कर्मी पनि हो र एउटा कम्युनिस्ट आन्दोलनको चिन्तक पनि हो। त्यसो हुनाले अहिले एउटा मन्त्री परिषदबाट भएको निर्णय, त्यसमा मन्त्री तानिने, मन्त्री परिषदको अध्यक्षलाई चाहिँ तान्न पनि नमिल्ने, छुन पनि नमिल्ने, हेर्न पनि नमिल्ने, मन्त्री चाहिँ तानिने, के हामीले हिजोको दिनमा कम्युनिस्ट राजनीति, कम्युनिस्ट आन्दोलन यस्तै व्यवस्थाका लागि, यस्तै व्यक्ति बचाउनका लागि अथवा यस्तै इमान्दार व्यक्तिहरूलाई फसाउनका लागि गरिरहेको थियो कि के थियो? आजको यो परिदृश्य हेर्दाखेरि अनुभव चाहिँ कस्तो गर्नुहुन्छ?
अब अहिले संसारले देखिरहेको छ, मैले त केही भन्नै पर्दैन, दिनका दिन नै भनिरहेछन् के भइरहेछ त भन्ने कुरो मैले केही भन्नै परेन। यो कम्युनिस्टको चरित्रको अनुसार भइरहेछ भने सबैले भनिरहेछन् त भनेपछि अवस्था यो छ जुन यथार्थ छ भनेपछि यस अवस्थामा अब यसलाई मैले के भन्न सक्छु र? जब सारा एउटा कमन मान्छेले पनि मूल्याङ्कन गरिरहेछ भने त्यही सबैको सही हो।
तर तपाईँ जस्तै राजनीतिक, कम्युनिस्ट राजनीतिक प्रणाली अवलम्बन गरेर राजनीति गरेका व्यक्तिहरू जो अहिले पदमा छन्, प्रतिष्ठामा छन्, तिनीहरूका ठुला घर छन्, घर होइन बङ्गला छन्, ठुला गाडी छन्, छोराछोरीहरू देश विदेशमा स्कलरसिप लिएर पढिराखेका छन्, तर उनीहरूले नै आफूलाई खाँटी कम्युनिस्ट भन्छन्। के कम्युनिस्ट त्यस्तै हुन्?
होइन, त्यो त उहाँहरूको कम्युनिस्ट नैतिकताले जस्टिफाई गर्नुपर्ने कुरा हो। त्यो भित्र पर्छ कि पर्दैन, हुनसक्छ होला कसैको पैतृक सम्पत्ति होला, कोही होला कुनै ठुलो घर छ भन्दा चार्जेस त म त त्यो चार्जेस त लगाउन सक्दैन नि। तर कम्युनिस्टको नैतिकता चाहिँ यदि त्यस्तो हो भने चाहिँ त्यो कम्युनिस्टको नैतिकताभित्र पर्दैन। मेरो आठसम्मको ज्ञान पढेको अथवा राजनीति गरेको जे सोच अनुसार गरे त्यही अनुसार हेर्छु।
आजै हामीलाई कम्युनिस्ट हौँ र यो कम्युनिस्टको सरकार हो भन्नेहरू जुन छन् नि, तिनीहरू कम्युनिस्ट हुन् कि होइनन् खास?
त्यो चाहिँ म कमेन्ट नगरौँ त्यसलाई। अब कसैलाई यो कम्युनिस्ट हो होइन अथवा तर त्यो सर्टिफिकेट दिने काम त मेरो होइन।
होइन, तपाईँले आजसम्म
त्यो त होइन, त्यो त के हो त जुन जनताले त्यो नाममा सत्ता दिएका छन्, बुझेका छन्, त्यो जनताले के पाउँछ त भोलि त्यही जनताले गर्ने हो। यदि जनताले पाउँदै गयो गर्दै गयो भनेपछि त ठिकै छ नि त, राम्रै होला। अब नपाएछ भने जनताले जसले भोट दिएर सरकारमा पुगाएका हुन् होइन, किनभने जनमतबाट नै अगाडि आइरहेका छन्, यो गुरिल्ला वार भएर आएको त होइन, जनमतबाट अगाडि आइरहेका छन् भनेपछि अब त्यो म जस्तो एउटा व्यक्तिले जजमेन्ट गर्नु अथवा त्यसको सर्टिफिकेट दिनुभन्दा त जनताले आफै सर्टिफिकेट दिन्छ।
महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्वमन्त्री चन्द्रदेव जोशी। उहाँसँग बालुवाटार प्रकरणमा उहाँको नाम जोडिए पछाडि उत्पन्न भएका विभिन्न किसिमका टीका टिप्पणी, उहाँको जीवन र ती उहाँ मन्त्रालयमा छँदाखेरि गरेका निर्णयहरू के थिए जसले आज यो किचलो निकालिराखेको छ र त्यति बेलाको निर्णय कस्ता थिए र यो समस्या कसरी उत्पन्न भयो भन्ने यावत विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।